हामीले लिम्बू विद्यार्थी र लिम्बू समुदायको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक यावत किसिमले यो पूर्वमा रहेको र नेपालभरि र नेपाल बाहिर छरिएर रहेको लिम्बू विद्यार्थीहरूको हक, हित, अधिकार र अहिलेको नयाँ युगसँगै परिवर्तनका कुराहरू समेत हामी यो हाम्रो विद्यार्थी लिम्बू विद्यार्थी मञ्चले चाहिँ विषयहरू उठान गर्दछ। त्यसो भएको हुनाले यो दशौं राष्ट्रिय महाधिवेशनले हामीले केही केही निर्णयहरू गरेर महाधिवेशन सम्पन्न गरेका छौँ। पुरा वाचन गर्दिनँ, पुरा राखिदिन हुन म केन्द्रीय अध्यक्ष नितेश सिंहजीलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो चाहिँ उपमहासचिवज्यूलाई। र विशेष गरी अब यो आजको हाम्रो यो कार्यक्रमको अवसरमा यहाँ उपस्थित हुनुहुने आदरणीय दाई के अरे लोकसागर साम्बाज्यू, हाम्रो चाहिँ सुभाष लाबुङज्यू, महासचिव प्रदीप नियमज्यू लगायत सबै पत्रकार साथीहरूलाई म एकमुष्ट सम्बोधन गर्दै हाम्रो चाहिँ यो दशौं राष्ट्रिय महाधिवेशनले गरेको यो निर्णयहरूलाई चाहिँ म यहाँ वाचन गरेर तपाईँहरू समक्ष म राख्नलाई अनुमति चाहन्छु।
प्रोजललाई भन्नु न श्रीजी, प्रोजललाई भन्नु, प्रोजललाई भन्नु।
सम्पूर्ण लिम्बू विद्यार्थीहरूको साझा संस्था लिम्बू विद्यार्थी मञ्चको ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशन लिम्बुवानको ऐतिहासिक थलो मेयङलुङमा 2080 वैशाख 25, 26 र 27 गते तपसिलका महत्त्वपूर्ण निर्णयहरू गर्दै सम्पन्न भएको छ। ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशनका निर्णयहरू मेयङलुङ घोषणापत्रको रूपमा सार्वजनिक गर्दछौँ। 1 नम्बरमा मिति 2080 चैत 17 गते प्रदेश नम्बर 1 को नाम प्रक्रिया विपरीत कोशी नामाकरण गरिएपछि उत्पन्न समस्या दिनानुदिन बढ्दो क्रममा छ। कोशी नाम यस क्षेत्रमा सदियौंदेखि बसोबास गरिआएका आदिवासी जनजाति उत्पीडितहरू, विशेष गरी पहिचानवादीहरू, जाति वर्ग तथा समुदायको भावना विपरीत भएकोले उक्त जनभावना विरोधी कोशी नामप्रति लिम्बू विद्यार्थी मञ्च घोर असहमति प्रकट गर्दछ। उक्त जनभावना विरोधी नाम सच्याएर पहिचानको आधारमा पुनः नामाकरण हुनुपर्ने जोरदार माग गर्दछ। अहिले चलिरहेको कोशी नाम विरुद्धको आन्दोलनमा लिम्बू विद्यार्थी मञ्चले पूर्ण समर्थन जनाउँदै सक्रिय रूपमा सहभागी हुने घोषणा गर्दछ। यसै आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने वीर शहीद पदम लिम्बू लाज्याङप्रति उच्च सम्मान जनाउँदै सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। शान्तिपूर्ण आन्दोलनमा यस्तो किसिमको दमनकारी तथा हिंसात्मक कदम रोकेर तत्काल वार्ताद्वारा समस्याको समाधान गर्न सङ्घीय तथा प्रदेश सरकारसँग माग गर्दछौँ। लिम्बुवानको ऐतिहासिक भूगोलभित्र रहेका शैक्षिक संस्थाहरू, विशेष गरी लिम्बू विद्यार्थीहरूको बाहुल्य रहेको शैक्षिक संस्थाहरूमा लिम्बू भाषा पठन पाठनका लागि स्थानीय तहलाई अनुरोध पत्र दिने र दबावमूलक कार्यक्रमहरू चाहिँ गर्दै जाने। 3 नम्बरमा सदियौंदेखि बसोबास गरिआएका लिम्बुवानका आदिवासी जनजातिहरूको भाषिक, सामाजिक र सांस्कृतिक अतिक्रमणका कार्यहरू तीव्र रूपमा अघि बढिरहेको छ। जस्तै त्यसको उदाहरणको रूपमा अहिले हामीले चाहिँ यो म्याङलुङ भन्छौँ यो ठाउँलाई, म्याङलुङ भन्छौँ यो ठाउँलाई, तर खासमा यसको ऐतिहासिक नाम मियाङलुङ रहेको छ। र जस्तै मुकुमलुङलाई अहिले पाथिभरा भनेर जुन विवादित बनिराखेको अवस्था पनि छ र फेदेनलाई फिदिम भनेर पनि चाहिँ हाम्रो ऐतिहासिक नामलाई चाहिँ अपभ्रंश गरिएको अवस्था छ। यस्ता कार्यहरूप्रति घोर भर्सना गर्दै उक्त पहिचानप्रतिको अतिक्रमणका कार्यहरूलाई रोक्न राज्यलाई अनुरोध गर्दछौँ। लिम्बू विद्यार्थी मञ्च यस्तो किसिमको मानव सभ्यताको भाषिक, सांस्कृतिक र सामाजिक पक्षहरूसँग जोडिएको पहिचानजनित नामहरूको पुनः नामाङ्कनको लागि सशक्त रूपमा लागिपर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 4 नम्बरमा मिति 2080 वैशाख 26 र 27 गते 25, 26 र 27 गते सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नयाँ कार्य समितिको नाम यस प्रकार रहेको छ। अध्यक्षमा नितेश सिंह, वरिष्ठ उपाध्यक्षमा रामकुमार लिङ्गदम, उपाध्यक्षमा सागर चेम्जोङ, उपाध्यक्षमा रेखा लाउती, महासचिवमा प्रदीप नेउङ, उपमहासचिवमा श्री लिङ्खिम, सचिवमा मेरिना तबेबुङ, सचिवमा मनु माङलेन, कोषाध्यक्षमा सृष्टि खापुङ र सदस्यहरूमा भूमिका सम्बाम्फे, मनोज सामा, युनस्वाङ आङदेम्बे, उर्मिला सिंह, लासेमी मादेम्बा, उदिप लावती, यशोदा थक्लुङ, कृष्ण फुरुम्बो र शोभा सावदेन। र 5 नम्बरमा मिति 2080 वैशाख 25, 26 र 27 गते दशौं राष्ट्रिय महाधिवेशन सफल बनाउनको लागि सहभागी विभिन्न जिल्ला तथा शाखा कार्यसमितिहरूबाट उपस्थित सम्पूर्ण विद्यार्थीहरू, व्यवस्थापक जिल्ला तेह्रथुम तथा अभिभावकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। उक्त महाधिवेशन सफल बनाउनका लागि आर्थिक, भौतिक र नैतिक रूपमा साथ दिनु र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति खुसी व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सेवा र नगेन।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।